100% हामीले प्रमिस गरिरहेछौँ कि जति हामीले ट्रफी जित्छौँ र हामी फेरि पनि कर्णाली आउनेछौँ र सबैसँग भेट्नेछौँ। र टुर्नामेन्टको कुरा गर्दा चाहिँ एकदमै खुसी लागिरहेको छ र एकदमै एक्साइटेड छु। फर्स्ट टाइम यति ठुलो फ्रेन्चाइज लिग भइरहेको छ नेपालमा। एक्साइटेड त छु किनकि अब धेरै फरेन प्लेयरहरू इन्भल्भ भएको छ र धेरै सपनाहरू पनि इन्भल्भ भएको छ हाम्रो पनि र जति पनि डोमेस्टिक प्लेयर हुनुहुन्छ या फिर एकाडेमीमा खेल्दै हुनुहुन्छ। सो यो हाम्रो रिस्पोन्सिबिलिटी पनि हो कि हामीले अब यो क्रिकेटलाई, एनपिएललाई हामीले कसरी बढाउन सकिन्छ। सो एकदमै एक्साइटेड छु र I hope जति पनि कर्णाली फ्यान्सहरू कर्णालीबाट हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। एकदम खुसी छु किनकि शिखर धवन जस्तो प्लेयर आइरहेको छ, उहाँ आफूमा एउटा लेजेन्ड हो र उहाँले जति आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुभएको छ 10देखि 12 वर्ष प्लस आइपिएलमा जति रनहरू हान्नुभएको छ र जति पनि एक्सपिरियन्स उहाँले अहिलेसम्म गेन गर्नुभएको छ, त्यो I hope हामीले चाहिँ जति हुनसक्छ सिकिन्छ उहाँसँग र एकदमै ग्रेटफुल छु कि उहाँ हाम्रो टिममा आइरहनुहुन्छ। त्यसको लागि म एकदमै खुसी लागिरहेको छ कि उहाँ कर्णालीको टिममा आइरहनुहुन्छ स्पेसली, त्यसले गर्दा चाहिँ एकदमै प्राउड फिल भयो।
आइरहनु भएको छ भन्ने कुरा छ र विशेष गरी अब उहाँ टिमसँग चाहिँ कहिले जोडिनुहुन्छ भन्ने समग्र क्रिकेट प्रेमीहरूको, अझ भनौँ विशेष गरी कर्णाली फ्यान्सहरूको, कर्णालीका फ्यान्सहरूको एकदमै चासो छ। अब उहाँ चाहिँ कहिले जोडिनुहुन्छ, कुन कुन खेल खेल्नुहुन्छ? दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी हिल्टन होटेलमा रहेका छौँ। यहाँ चाहिँ आज किन छौँ भने कर्णाली याक्सको मेन स्पोन्सर रिभिल भइसकेको छ। महिन्द्राले चाहिँ कर्णाली याक्सलाई अब चाहिँ प्रायोजन गर्दैछ र यतिखेर कर्णाली याक्सका को-ओनर र मार्की तथा क्याप्टेन सोमपाल कामी यतिखेर हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरहरू दुवैजनालाई।
Thank you.
धन्यवाद।
जसरी आज यहाँहरूको टाइटल स्पोन्सर, अझ भनौँ तपाईँहरूको मेन स्पोन्सर चाहिँ रिभिल गर्नुभएको छ होइन, कस्तो फिल भइरहेछ?
अवश्य पनि एउटा व्यापारी समुदाय एउटा खेल क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसलाई सस्टेनेबल गर्नको लागि एउटा हामीलाई स्पोन्सरको जरुरत हुन्छ। त्यसमा चाहिँ हामीलाई महेन्द्र अग्नि कर्पोरेटले चाहिँ हामीलाई साथ दिएको छ। हामी खुसी छौँ, किन भन्दाखेरि एउटा निजी क्षेत्र चाहिँ खेल क्षेत्रमा यसरी प्रवेश गर्दै गर्दा एउटा महेन्द्रले पनि यसरी हामीलाई कर्णाली याक्सलाई यसरी साथ र सहयोग गरेकोमा हामी खुसी छौँ।
अब जसरी महेन्द्रले यहाँहरूलाई चाहिँ मेन स्पोन्सरसिप गरेको छ, केही खुलाउन मिल्छ? कति बजेटमा यहाँहरूले चाहिँ साइन गर्नुभयो भन्ने कुरा त्यस्तो केही खुलाउन मिल्छ कि के छ?
त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि निजी क्षेत्रले खेल क्षेत्रलाई साथ कसरी दिएछ र त्यो साथ दिँदाखेरि त्यसको खेलाडीहरूको उन्नतिको कुराहरू हुन्छ, त्यहाँ पेमेन्टको कुरा हुन्छ, हरेक कुरामा त्यो कति दियो भन्दा पनि उहाँले साथ कसरी को को साथ दिएछन् भन्ने कुरामा महत्त्वपूर्ण कुरा हो। त्यसमा अमाउन्टै भन्दा पनि उहाँहरूको साथले हामीलाई एउटा ऊर्जा थपिएको छ, खेलाडीमा, हामीमा, सबैमा ऊर्जा थपिएको छ। यसले आगामी दिनमा निजी क्षेत्रलाई अझै बढी यसले चाहिँ उत्साहित बनाउनेछ र खेल क्षेत्रमा पनि खेलाडीलाई पनि यसले उत्साहित बनाउनेछ।
जस्तो अब सोमपालजी यहाँहरू प्र्याक्टिसमा हुनुहुन्छ अहिले होइन, अब त एक दिन मात्रै बाँकी छ प्रतियोगिता सुरु हुन पनि, कस्तो भइरहेछ यहाँको तयारी? लगभग विदेशी खेलाडीहरू धवन बाहेक सबै आइसक्नु भएको छ, के छ अब यहाँहरूको नयाँ अपडेट, के कसरी तयारी गरिरहनु भएको छ?
एकदमै एक्साइटेड छौँ र यो 1 विक हामीले एकदमै राम्रो प्र्याक्टिस गऱ्यो र 2 दिन पहिला हामीसँग फरेन प्लेयरहरू पनि जुड्नुभयो अनि उहाँसँग प्र्याक्टिस गर्दा नि एकदम धेरै खुसी लाग्यो किनकि उहाँ एकदम छिटो जेल हुनुभयो टिमसँग र सबैसँग कुरा गर्दा चाहिँ रमाइलो लागिरहेको छ कि अहिले हेर्दाखेरि टिम एउटा जस्तो देखिन्छ, जस्तो टिम देखिनु पर्ने त्यति नै देखिरहेको छ। सो जति पनि हाम्रो यङ प्लेयरहरू थिए र मलाई कहीँ न कहीँ लागिरहेको थियो कि यो यङ प्लेयरलाई स्ट्रङ बनाउनको लागि चाहिँ सिनियर प्लेयरहरूको जसो धेरै एक्सपिरियन्स छ त्यस्तो प्लेयर चाहिएछ भन्ने थियो हाम्रोमा र तिनी प्लेयरहरू ल्याउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। र सबै जति पनि हाम्रो प्लेयरहरू थियो, नेपालको लोकल प्लेयरहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ सबैसँग र म पर्सनली चाहिँ एकदमै खुसी छु एज अ सिनियर प्लेयर। म चाहिँ एकदमै खुसी छु किनकि उहाँ सबै जेल हुनुभयो छिटो।
जस्तो यहाँले प्र्याक्टिसमा पनि राम्रो गरिरहनु भएको छ होइन, हिजो मात्रै मैले एउटा भिडियो हेरेको थिएँ, यहाँको कोच ज्ञानेन्द्र मल्लले जसरी चाहिँ तपाईँहरूलाई एउटा कोचिङ दिइरहनु भएको छ होइन, एउटा हामी फ्यामिली हो भन्ने टाइपको होइन, एकदमै हुन पनि फ्यामिली नै हो होइन, एकदमै मिठो तरिकाले यहाँहरूलाई चाहिँ मोटिभेट गरिरहेको भिडियो मैले एउटा मजाको जुन सिसन बानियाले हाल्नु भएको छ त्यो भिडियो हेरेको थिएँ।
हजुर
यहाँले पनि धेरै कुराहरू त्यसमा भन्नु पनि भएको छ होइन।
हजुर,
र अब प्रतियोगिता सुरु हुँदै गर्दा कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
एक्साइटेड त छु किनकि अब फर्स्ट टाइम यति ठुलो फ्रेन्चाइज लिग भइरहेको छ नेपालमा र धेरै फरेन प्लेयरहरू इन्भल्भ भएको छ र धेरै सपनाहरू पनि इन्भल्भ भएको छ हाम्रो पनि र जति पनि डोमेस्टिक प्लेयर हुनुहुन्छ या फिर एकाडेमीमा खेल्दै हुनुहुन्छ। सो यो हाम्रो रिस्पोन्सिबिलिटी पनि हो कि हामीले अब यो क्रिकेटलाई, एनपिएललाई हामीले कसरी बढाउन सकिन्छ। सो एकदमै एक्साइटेड छु र I hope जति पनि कर्णाली फ्यान्सहरू कर्णालीबाट हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ र लास्ट टाइम त हामी भेट्न पाएनौँ, बट 100% हामीले प्रमिस गरिरहेको छौँ कि जति हामीले ट्रफी जित्छौँ र हामी फेरि पनि कर्णाली आउनेछौँ र सबैसँग भेट्नेछौँ। र टुर्नामेन्टको कुरा गर्दा चाहिँ एकदमै खुसी लागिरहेको छ र एकदमै एक्साइटेड छु।
जस्तो सोमपालजी, अहिले सर्वत्र चर्चा छ कर्णाली याकले चाहिँ यसपालि एनपिएलको ट्रफी उचाल्छ भनेर सर्वत्र चर्चा चलेको छ, तपाईँको धारणा के छ यसमा?
एकदमै खुसी लाग्छ जतिखेर हजुरले टिमलाई एप्रिसिएट गर्छ कसैले, एकदमै खुसी लाग्छ र I hope जे सबै
किनकि निकै नै बलियो दावेदारको रूपमा पनि लिएको छ।
धन्यवाद त्यसको लागि र यस्तै माया र प्रे गरिराख्नु, किनकि एन्ड अफ the day यो क्रिकेट हो र टी20मा चाहिँ जे पनि हुनसक्छ। सो त्यो हामी सबै प्लेयरहरूलाई पनि थाहा छ र मैले सबै जति पनि प्लेयरहरूसँग त्यही हामीले कुरा पनि गरेर हुन्छौँ कि वान बल ब्याटल हो, जति हुन्छ हामीले जितौँ, चाहे त्यो बोलिङमा होस्, फिल्डिङमा होस्, ब्याटिङमा होस्, होइन। सो त्यसैमा वर्क गर्ने हो र I hope result हाम्रो साइडमै आउँछ।
सर्वत्र चर्चा छ कर्णाली याकले चाहिँ यसपालि एनपिएलको ट्रफी उचाल्छ भनेर सर्वत्र चर्चा चलेको छ, तपाईँको धारणा के छ यसमा?
एकदमै खुसी लाग्छ जतिखेर हजुरले टिमलाई एप्रिसिएट गर्छ कसैले, एकदमै खुसी लाग्छ र I hope जे सबै
किनकि निकै नै बलियो दावेदारको रूपमा पनि लिएको छ।
धन्यवाद त्यसको लागि र यस्तै माया र प्रे गरिराख्नु, किनकि एन्ड अफ the day यो क्रिकेट हो र टी20मा चाहिँ जे पनि हुनसक्छ। सो त्यो हामी सबै प्लेयरहरूलाई पनि थाहा छ र मैले सबै जति पनि प्लेयरहरूसँग त्यही हामीले कुरा पनि गरेर हुन्छौँ कि वान बल ब्याटल हो, जति हुन्छ हामीले जितौँ, चाहे त्यो बोलिङमा होस्, फिल्डिङमा होस्, ब्याटिङमा होस्, होइन। सो त्यसैमा वर्क गर्ने हो र I hope result हाम्रो साइडमै आउँछ।
सोमपालजी, यहाँहरू प्र्याक्टिसमा हुनुहुन्छ अहिले होइन, अब त एक दिन मात्रै बाँकी छ प्रतियोगिता सुरु हुन पनि। कस्तो भइरहेछ यहाँको तयारी? लगभग विदेशी खेलाडीहरू धवन बाहेक सबै आइसक्नु भएको छ, के छ अब यहाँहरूको नयाँ अपडेट, के कसरी तयारी गरिरहनु भएको छ?
एकदमै एक्साइटेड छौँ र यो वान विक हामीले एकदमै राम्रो प्र्याक्टिस गऱ्यो र 2 दिन पहिला हामीसँग फरेन प्लेयरहरू पनि जुड्नुभयो अनि उहाँसँग प्र्याक्टिस गर्दा नि एकदम धेरै खुसी लाग्यो, किनकि उहाँ एकदम छिटो जेल हुनुभयो टिमसँग र सबैसँग कुरा गर्दा चाहिँ रमाइलो लागिरहेको छ कि अहिले हेर्दाखेरि टिम एउटा जस्तो देखिन्छ, जस्तो टिम देखिनु पर्ने त्यस्तै नै देखिरहेको छ। सो जति पनि हाम्रो यङ प्लेयरहरू थिए र मलाई कहीँ न कहीँ लागिरहेको थियो कि यो यङ प्लेयरलाई स्ट्रङ बनाउनको लागि चाहिँ सिनियर प्लेयरहरूको जसो धेरै एक्सपिरियन्स छ त्यस्तो प्लेयर चाहिएछ भन्ने थियो हाम्रोमा र तिनी प्लेयरहरू ल्याउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। र सबै जति पनि हाम्रो प्लेयरहरू थियो, नेपालको लोकल प्लेयरहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ सबैसँग र म पर्सनली चाहिँ एकदमै खुसी छु। एज अ सिनियर प्लेयर म चाहिँ एकदमै खुसी छु किनकि उहाँ सबै जेल हुनुभयो छिटो।
कोच ज्ञानेन्द्र मल्लले जसरी चाहिँ तपाईँहरूलाई एउटा कोचिङ दिइरहनु भएको छ होइन, एउटा हामी फ्यामिली हो भन्ने टाइपको होइन, एकदम हुन पनि फ्यामिली नै हो होइन। अब प्रतियोगिता सुरु हुँदै गर्दा कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
एकदम खुसी छु किनकि शिखर धवन जस्तो प्लेयर आइरहेको छ, उहाँ आफूमा एउटा लेजेन्ड हो र उहाँले जति आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुभएको छ 10देखि 12 वर्ष प्लस आइपिएलमा जति रनहरू हान्नुभएको छ र जति पनि एक्सपिरियन्स उहाँले अहिलेसम्म गेन गर्नुभएको छ, त्यो I hope हामीले चाहिँ जति हुनसक्छ सिकिन्छ उहाँसँग र एकदमै ग्रेटफुल छु कि उहाँ हाम्रो टिममा आइरहनुहुन्छ। त्यसको लागि म एकदमै खुसी लागिरहेको छ कि उहाँ कर्णालीको टिममा आइरहनुहुन्छ स्पेसली, त्यसले गर्दा चाहिँ एकदमै प्राउड फिल भयो।
आइरहनु भएको छ भन्ने कुरा छ र विशेष गरी अब उहाँ टिमसँग चाहिँ कहिले जोडिनुहुन्छ भन्ने समग्र क्रिकेट प्रेमीहरूको, अझ भनौँ विशेष गरी कर्णाली फ्यान्सहरूको, कर्णालीका फ्यान्सहरूको एकदमै चासो छ। अब उहाँ चाहिँ कहिले जोडिनुहुन्छ, कुन कुन खेल खेल्नुहुन्छ?
अभियसली यसको मतलब यही हो कि हजुरहरूले हाम्रो कर्णालीको इन्स्टा पेज हजुरले लाइक गर्नुभएको छैन, हजुरले गएर लाइक गर्नु, त्यसमा चाहिँ सबै अपडेटहरू आउँछ किनकि सबै अपडेटहरू चाहिँ उहाँले हाल्नुहुन्छ हाम्रो इन्स्टाग्राममा पेजहरूमा। अब 29मा आइरह हुनुहुन्छ उहाँ र छिटो नै आउनुहुन्छ र म्याचेसहरू पनि अब कसरी हुन्छ त्यो हामीले भन्न मिल्दैन किनकि एन्टी करप्सन लाग्छ त्यसको लागि, होइन। हामीले धेरै केही सोचेको छैनौँ र त्यही हो, सबै टिमको जित्ने एउटा लक्ष्य हुन्छ, हाम्रो पनि त्यही लक्ष्य नै हो। र फर्स्ट मेरो दिमागमा र मेरो टिमको गोल त्यही छ कि हामीले जुन बल छ हामीले कसरी जित्छौँ, every ball one ball battle हामीले कसरी जित्छौँ भन्ने भएको। त्यो टिम त्यो म्याटर गर्दैन, कोसँग खेलिरहेको छौँ, कसको अघि हामीले बोलिङ गरिरहेको छौँ त्यो म्याटर गर्दैन र त्यो इच बल चाहिँ जित्नको लागि चाहिँ हामीले जति पनि हार्डवर्क गर्नेछौँ।
क्यानले चाहिँ विभिन्न समयमा चाहिँ एउटा छुट्टै किसिमको खेलाडीहरूलाई उत्साहित हुने खालको पुरस्कारहरू चाहिँ सार्वजनिक गर्दै आइरहेको छ। केही समय अघि मात्रै चाहिँ ओमोडाले चाहिँ उत्कृष्ट प्लेयरलाई चाहिँ सिरिजको उत्कृष्ट प्लेयरलाई चाहिँ एउटा कार नै उपहार दिने घोषणा गरेको छ। त्यो कार चाहिँ म जित्छु म सक्छु भन्ने कतिको दावेदार हुनुहुन्छ?
त्यो यो जित्छु त्यो जित्छु भनेर म कहिले पनि सोच्दैन, टु बी अनेस्ट। त मेरो लागि चाहिँ त्यो वान बल ब्याटल र म एकदम ग्रेटफुल छु कि उहाँले सपोर्ट गर्नुभयो, क्रिकेटलाई माया दिनुभयो र एनपिएल जहाँ पुगाउनु भयो, हिजो अस्तिसम्म हुँदाखेरि चाहिँ म्यान अफ the series हाम्रोमा ऊ हुन्थ्यो, बाइक हुन्थ्यो, तर आज कार आइरहेको छ, त्यो नि हाम्रो लागि एउटा जित हो। मेरो लागि पर्सनली त्यो पनि एउटा जित हो। र I hope मैले चाहिँ कर्णालीलाई कसरी जिताउन सकिन्छ, कर्णाली टिमलाई हामीले केही गरेर कसरी ट्रफी जित्न सकिन्छ भन्ने कुरो हो। त्यो कारको त त्यो हाम्रो हातमा हुँदैन। Every day is new day, every day is new performer, होइन? त्यसले गर्दा चाहिँ हाम्रो गोल त्यही छ कि हामीले त्यो एउटा बल कसरी जितौँ, यो ट्रफी कसरी जितौँ। त्यो कार त अब जसले राम्रो खेल्छ, जसको दिन छ त्यसैले जित्ने हो। सो हामीले धेरै चाहिँ सोचेको छैन त्यो।
जस्तो आज अब कर्णाली याक्सको मेन स्पोन्सर रिभिलको डे भएको हुनाले हामीले महिन्द्रालाई सम्झिनै पर्छ होइन। के भन्नुहुन्छ महिन्द्रा जसले चाहिँ तपाईँको टिमलाई चाहिँ मेन स्पोन्सरसिप गर्दै हुनुहुन्छ, महिन्द्रालाई के भन्नुहुन्छ?
Thank you so much, एकदमै ग्रेटफुल छु कि उहाँले हामीलाई मात्रै होइन कि कर्णाली मात्रै होइन, क्रिकेटलाई माया दिनुभयो। र मैले पहिला पनि हेरिरहेको छु, उहाँले एपिएफलाई पनि स्पोन्सर गरेर आउनुहुन्थ्यो, क्रिकेट टिम होस् या फुटबल टिम होस्। र त्यही रिक्वेस्ट छ कि आफ्नो माया यस्तै बनाइराख्नु र नेपाल क्रिकेटलाई यति नै माया गरिराख्नु। आज कर्णालीलाई गर्नुभयो, I hope हजुरले भोलि चाहिँ नेपाल क्रिकेटलाई पनि यस्तै स्पोन्सर गरेर त्यो उचाइ चाहिँ हजुरले पनि देख्नुहुन्छ।
यहाँका फ्यान, समर्थक, क्रिकेटका दर्शकहरू र विशेष गरी अझ कर्णाली याक्सका फ्यानहरूलाई के भन्नुहुन्छ, के छ सन्देश?
त्यही हो, thank you so much. जति पनि अहिलेसम्म माया गर्नुभएको छ, यो माया यस्तै बनाइराख्नु होला। र हाम्रो लागि एभ्री डे हजुरले जति पनि प्रे गर्नुहुन्छ हाम्रो नेपाल क्रिकेटको लागि र कर्णाली टिमको लागि पनि माया बनाइराख्नु होला। आफ्नो प्रेमा चाहिँ हामीलाई याद गर्नु होला।
अहिलेसम्मको स्थिति हेर्दाखेरि विभिन्न म्याचहरू पनि खेल्नु होला, प्र्याक्टिस हेर्दाखेरि चाहिँ पहिलो खेल चाहिँ दावेदार यतिको अन्तरले जित्छु, यस्तो हुन्छ, हाम्रो चाहिँ यस्तो छ तयारी भन्ने केही छ हजुरहरूको?
त्यस्तो केही छैन, बल बाई बल हो, म्याच बाई म्याच हो। हामीले धेरै केही सोचेको छैनौँ र त्यही हो, सबै टिमको जित्ने एउटा लक्ष्य हुन्छ, हाम्रो पनि त्यही लक्ष्य नै हो। र फर्स्ट मेरो दिमागमा र मेरो टिमको गोल त्यही छ कि हामीले जुन बल छ हामीले कसरी जित्छौँ, every ball one ball battle हामीले कसरी जित्छौँ भन्ने भएको। त्यो टिम त्यो म्याटर गर्दैन, कोसँग खेलिरहेको छौँ, कसको अघि हामीले बोलिङ गरिरहेको छौँ, त्यो म्याटर गर्दैन। र त्यो इच बल चाहिँ जित्नको लागि चाहिँ हामीले जति पनि हार्डवर्क गर्नेछौँ। एकदम खुसी छु किनकि शिखर धवन जस्तो प्लेयर आइरहेको छ, उहाँ आफूमा एउटा लेजेन्ड हो र उहाँले जति आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुभएको छ 10देखि 12 वर्ष प्लस आइपिएलमा जति रनहरू हान्नुभएको छ र जति पनि एक्सपिरियन्स उहाँले अहिलेसम्म गेन गर्नुभएको छ, त्यो I hope हामीले चाहिँ जति हुनसक्छ सिकिन्छ उहाँसँग। र एकदमै ग्रेटफुल छु कि उहाँ हाम्रो टिममा आइरहनुहुन्छ, त्यसको लागि म एकदमै खुसी लागिरहेको छ कि उहाँ कर्णालीको टिममा आइरहनुहुन्छ स्पेसली, त्यसले गर्दा चाहिँ एकदमै प्राउड फिल भइरहेको।
जस्तो अब उहाँ आइरहनु भएको छ भन्ने कुरा छ र विशेष गरी अब उहाँ टिमसँग चाहिँ कहिले जोडिनुहुन्छ भन्ने समग्र क्रिकेट प्रेमीहरूको, अझ भनौँ विशेष गरी कर्णाली फ्यान्सहरूको, कर्णालीका फ्यान्सहरूको एकदमै चासो छ। अब उहाँ चाहिँ कहिले जोडिनुहुन्छ, कुन कुन खेल खेल्नुहुन्छ भन्ने केही त्यस्तो केही उ छ?
अभियसली यसको मतलब यही हो कि हजुरहरूले हाम्रो कर्णालीको इन्स्टा पेज हजुरले लाइक गर्नुभएको छैन, हजुरले गएर लाइक गर्नु, त्यसमा चाहिँ सबै अपडेटहरू आउँछ, किनकि सबै अपडेटहरू चाहिँ उहाँले हाल्नुहुन्छ हाम्रो इन्स्टाग्राममा पेजहरूमा। अब 29th आइरह हुनुहुन्छ उहाँ र छिटो नै आउनुहुन्छ र म्याचेसहरू पनि अब कसरी हुन्छ त्यो हामीले भन्न मिल्दैन, किनकि एन्टी करप्सन लाग्छ त्यसको लागि, होइन? सो त्यही हो,
तपाईँहरूको खेललाई हेर्ने भने क्यानले चाहिँ विभिन्न समयमा चाहिँ एउटा छुट्टै किसिमको खेलाडीहरूलाई उत्साहित हुने खालको पुरस्कारहरू चाहिँ सार्वजनिक गर्दै आइरहेको छ। केही समय अघि मात्रै चाहिँ ओमोडाले चाहिँ उत्कृष्ट प्लेयरलाई चाहिँ सिरिजको उत्कृष्ट प्लेयरलाई चाहिँ एउटा कार नै उपहार दिने घोषणा गरेको छ। त्यो कार चाहिँ म जित्छु, म सक्छु भन्ने कतिको दावेदार हुनुहुन्छ?
त्यो यो जित्छु त्यो जित्छु भनेर म कहिले पनि सोच्दैन, टु बी अनेस्ट। त मेरो लागि चाहिँ त्यो वान बल ब्याटल र म एकदम ग्रेटफुल छु कि उहाँले सपोर्ट गर्नुभयो, क्रिकेटलाई माया दिनुभयो र एनपिएल जहाँ पुगाउनु भयो। हिजो अस्तिसम्म हुँदाखेरि चाहिँ म्यान अफ the series हाम्रोमा ऊ हुन्थ्यो, बाइक हुन्थ्यो, तर आज कार आइरहेको छ, त्यो नि हाम्रो लागि एउटा जित हो। मेरो लागि पर्सनली त्यो पनि एउटा जित हो। र I hope मैले चाहिँ कर्णालीलाई कसरी जिताउन सकिन्छ, कर्णाली टिमलाई हामीले केही गरेर कसरी ट्रफी जित्न सकिन्छ भन्ने कुरो हो। त्यो कारको त त्यो हाम्रो हातमा हुँदैन। Every day is new day, every day is new performer, होइन? त्यसले गर्दा चाहिँ हाम्रो गोल त्यही छ कि हामीले त्यो एउटा बल कसरी जितौँ, यो ट्रफी कसरी जितौँ। त्यो कार त अब जसले राम्रो खेल्छ, जसको दिन छ त्यसैले जित्ने हो। सो हामीले धेरै चाहिँ सोचेको छैन त्यो।
जस्तो आज अब कर्णाली याक्सको मेन स्पोन्सर रिभिलको डे भएको हुनाले हामीले महिन्द्रालाई सम्झिनै पर्छ होइन। के भन्नुहुन्छ महिन्द्रा जसले चाहिँ तपाईँको टिमलाई चाहिँ मेन स्पोन्सरसिप गर्दै हुनुहुन्छ, महिन्द्रालाई के भन्नुहुन्छ?
Thank you so much, एकदमै ग्रेटफुल छु कि उहाँले हामीलाई मात्रै होइन कि कर्णाली मात्रै होइन, क्रिकेटलाई माया दिनुभयो। र मैले पहिला पनि हेरिरहेको छु, उहाँले एपिएफलाई पनि स्पोन्सर गरेर आउनुहुन्थ्यो, क्रिकेट टिम होस् या फुटबल टिम होस्। र त्यही रिक्वेस्ट छ कि आफ्नो माया यस्तै बनाइराख्नु र नेपाल क्रिकेटलाई यति नै माया गरिराख्नु। आज कर्णालीलाई गर्नुभयो, I hope हजुरले भोलि चाहिँ नेपाल क्रिकेटलाई पनि यस्तै स्पोन्सर गरेर त्यो उचाइ चाहिँ हजुरले पनि देख्नुहुन्छ। Thank you so much.
अब अन्तिममा चाहिँ छौँ, यहाँका फ्यान समर्थक, क्रिकेटका दर्शकहरू र विशेष गरी अझ कर्णाली याक्सका फ्यानहरूलाई के भन्नुहुन्छ, के छ सन्देश?
त्यही हो, thank you so much. जति पनि अहिलेसम्म माया गर्नुभएको छ, यो माया यस्तै बनाइराख्नु होला र हाम्रो लागि एभ्रिडे हजुरले जति पनि प्रे गर्नुहुन्छ हाम्रो नेपाल क्रिकेटको लागि र कर्णाली टिमको लागि पनि माया बनाइराख्नु होला। आफ्नो प्रेमा चाहिँ हामीलाई याद गर्नु होला। Thank you so much.